A very very good morning सबैजनालाई सिधै नेपालबाट। Yes, I am in Nepal. मेरो पछाडि देख्न सक्नुहुन्छ I love Nepal. Actually म चाहिँ अहिले भन्नुपर्दा तपाईँहरूलाई म चाहिँ यहाँ गुफा पातालमा आएको छु, जुन चाहिँ गुफा पाताल चाहिँ नेपालमा पर्ने गर्छ। यसको लागि no visa required, nothing, just ticket काउन्टरमा आएर तपाईँहरू टिकट काटेर चाहिँ भित्र गुफा पातालभित्र चाहिँ पस्नु सक्नुहुन्छ है। यो मेरो फर्स्ट टाइम हो यहाँनिर होइन। कहिलेदेखि आउँ आउँ भन्दै थिएँ, निकै अगाडि आएको थिएँ म, तर त्यति बेला यस्तो बनाएको थिएन। अहिले चाहिँ मजाले गार्डन टाइपको बनाएको रहेछ होइन, मजाले फुलहरू रोपेको रहेछ। Let's see यहाँबाट भ्यू कस्तो देख्छ आज भनेर। आहा, भ्यू त राम्रो देख्ने जग्गा हो यो, तर आज त्यस्तो क्लियर त छैन। एकछिन पर्खिनुहोस् न, म तपाईँहरूलाई सिनेमेटिक सर्ट देखाउँछु यहाँबाट। ओके, गुफा पातालमा त्यस्तो भुलिँदिनँ म। एक्चुली म दार्जिलिङ गएको आज चाहिँ, आज मजाले घाम लागेर चाहिँ आज मौका मिलेर चाहिँ आज दार्जिलिङ तर्फ लागेको। अब होप सो मेरो लक कस्तो छ, कञ्चनजङ्घा हेर्नु पाउँछु कि पाउँदिनँ भनेर होइन, त्यसकै लागि नै म आज उकालो जाँदैछु। र आजको भ्लग चाहिँ दुईवटा एपिसोड हुन्छ। एउटा चाहिँ भ्लग देखाउँछु म तपाईँहरूलाई दार्जिलिङ ट्राभल गरेको। सेकेन्ड एपिसोड चाहिँ तपाईँहरूले के देख्नुहुन्छ भने दार्जिलिङ एक्सप्लोर टाइपको क्या सिनेमेटिक सर्टहरू देख्नुहुन्छ, ओन्ली सिनेमेटिक सर्ट। र यो भ्लग चाहिँ अलिकति लामो हुनेछ, प्लिज भ्लग चाहिँ पुरा हेर्नुहोस् होला र माया गर्नुहोस् होला अङ्कित छेत्रीलाई। ओके, म अहिले भर्खरै सिमाना आइपुगेँ, बट अनफर्चुनेटली आज पनि मेरो लकले साथ दिएन। मेरो ब्याकपट्टि हेर्नु सक्नुहुन्छ होइन, वेदर खोलेको त छ तर कञ्चनजङ्घा देख्नु पाइनँ आज पनि होइन। वेदर एकदम दामी छ, बट अनफर्चुनेटली त्यहाँ बादलहरू भएको कारणले गर्दा चाहिँ मैले आज फेरि मिस गरेँ Kanchenjunga. Hope so next year सायद म देख्नु पाउँछु होला होइन। मेरो एउटा ड्रिमै हो यहाँ आएर कञ्चनजङ्घा हेर्नु चाहिँ। यति बिनाएँ यति बिनाएँ, तर एकपल्ट मैले यहाँबाट त्यो कञ्चनजङ्घाको मजा लिनु सकेको छुइनँ क्या। आएँ म, तर फेरि आज पनि कञ्चनजङ्घा हेर्नु पाइनँ। यस्तो डरलाग्दो टुरिस्ट रहेछ होइन। आमामा हेर्नुहोस् न त्यहाँतिर ड्याम्मै टुरिस्ट। आज सायद वेदर राम्रो भएकोले गर्दा पनि होला होइन, सबै त्यही एक्सपेक्टेसन लिएर आएको थियो कि आज चाहिँ कञ्चनजङ्घा हेर्नु पाउँछ भनेर, तर अनफर्चुनेटली हेर्नु पाएन आज पनि। ओके, तपाईँहरूले यो हेर्नुहोस्, एकपल्ट ब्याकग्राउन्ड चेक गर्नुहोस् होइन, त्यस पछाडि म निक्लिन्छु यहाँबाट। यो सबै यो ब्याक साइड देख्दै गरेको चाहिँ सबै नेपाल हो। यस्तो दामी देख्छ यहाँबाट होइन। होप सो बेलुका आउँदा न देख्छु, बेलुका आउँदा देख्यो भने चाहिँ म त्यसको भिजुअल्सहरू लिइहाल्छु होइन। तर अहिले चाहिँ अलिकति समय पनि कम्ती छ मेरोमा, 11 बजिसक्यो, दार्जिलिङ पुग्नुपर्छ। दार्जिलिङमा त्यहाँ पनि अब जाँदा पनि एक दुईवटा जग्गामा भुलिनुपर्छ होइन। त्यस पछाडि चाहिँ मेरो मेन लोकेसन दार्जिलिङ त्यहाँ पुगिन्छ होइन। र समयलाई ध्यानमा राख्दै म यहाँबाट निक्लिन्छु। लु एकपल्ट फेरि चेक गर्नुहोस् है तपाईँहरूले। ल है साथी हो, म चाहिँ अहिले यहाँ सुकियाको छेउमा जुन चाहिँ यो धुप्पी धुप्पी छ नि त्यहाँनिर छु म चाहिँ। यहाँ पनि म कहिले आएको थिइनँ होइन, आज नै। अब यो बाटो त कति हिँडेकै हिँडेको, तर रोकाइ कहिले भएको थिएन। आज चाहिँ आएँ म यहाँ। यहाँ पनि आउनु मन लागिरहेको थियो मलाई होइन, आज आएँ। यस्तो डरलाग्दो रहेछ टुरिस्ट, आमामामा भिड रहेछ। माथि माथि छ भने होइन, आँखाले भ्याइन्जेलसम्म टुरिस्ट रहेछ होइन। टुरिस्टलाई चाहिँ इन्ट्री फी लाग्दो रहेछ, हामी यहाँ लोकलहरूलाई चाहिँ लाग्दैन रहेछ। मलाई त लिएन, त दिदीहरू हुनुहुन्थ्यो हो, दिदीहरूले कहाँबाट आउनुभएको भने म चाहिँ यहीँबाट हो यस्तो यस्तो भनेको थियो, मलाई त लिएन। हेर्नुहोस् है ब्याक साइडमा हेर्नुहोस् त, कस्तो मजाको रहेछ नि त हुनु पनि यहाँनिर कि, त्यही कारण आउँदो रहेछ। आम्मामा। ऊ माथि माथिसम्म पनि अब डुल्दैछ मान्छे, ओ माथि माथिसम्म पनि डुल्दैछ। ल आज चाहिँ निकै ढिलो भयो, 12 बज्न आँट्यो यहीँनिर हो, छिट्टो जानुपर्ने, के गर्दा के गर्दा ढिलो भइ त हाल्छ, यस्तै हो। दामी। ल है साथी, लु यहाँ एउटा ब्रिज पनि रहेछ हो, त्यो पनि चढिदिउँ। ए तपाईँले हेर्नु। लु है साथी हो, यहाँ सिँढीमा चाहिँ ब्रिजमा चाहिँ खिच्नु पाएन, भिडभाडै हुँदो रहेछ यहाँनिर हो। 1-3 घन्टा लगाउँछ अन्त एउटा फेरि जाम भइसक्यो हो। ओके त साथी हो, म यहाँबाट निक्लेको। अब हामीले त यो नर्मलै लाग्छ होइन, धुप्पीको रुख छ, त्यस्तो केही पनि छैन। तर अब बाहिरबाट आउने मान्छेलाई त यो त दामी नै हो, एकदमै बबाल नै हो। किनभने वेदर पनि राम्रो छ, धुप्पी धुप्पी छ होइन। माथिसम्म कहाँसम्म छ उकालो, माथि माथिसम्म जाँदो रहेछ घुम्नुको लागि। तर म चाहिँ निक्लेको, तपाईँहरूलाई के कसो हुन्छ अगाडि बाटोमा म तपाईँहरूलाई देखाउने नै छु, भिडियोमा चाहिँ बनिरहनुहोस् है त। हुन्छ, thank you दिदी। ल है, तपाईँहरू पनि यसो आउनु हुँदैछ भने चाहिँ भिजिट गर्नुहोस्। यो चाहिँ सुकियाको, सुकिया अलिकति अगाडि भनौँ न, सुकिया बजारदेखि आधा किलोमिटर अगाडि हो। दार्जिलिङबाट आउनु हुँदैछ भने चाहिँ सुकिया आइपुग्नुभन्दा अगाडि। हेर्नुहोस् त लु भिड, तल गाडीको भिड, आमामा।
किनभने यो सायद एन्ड अफ the season होला, यो लास्ट होला, यो लास्ट मन्थ होला सिजनको। अब नेक्स्ट मन्थदेखि त अब पानी परिहाल्छ होइन, यो लास्ट मन्थ हो, त्यही भएर चाहिँ भिडभाड छ, भिडभाड भन्दा पनि भिडभाड। ए साथीहरू, म चाहिँ अहिले घुम स्टेसनमा आइपुगिसकेँ र यहाँ ट्रेनको वेट गरिरहेको छु होइन। यदि तपाईँहरूलाई थाहा छैन भने चाहिँ घुम चाहिँ one of the highest railway station हो हाम्रो इन्डियामा चाहिँ। र तपाईँहरूलाई भन्नुपर्दा घुमको ब्युटी चाहिँ के हो भने फर्स्ट त यहाँको रेलवे स्टेसन र सेकेन्ड हो यहाँको वेदर। वेदर चाहिँ कस्तो छ भने यहाँको धुम्मा खाले हुन्छ क्या, चिसो खाले हुन्छ क्या। अब एकदम प्रपर हिल्समा आए त्यस्तो लाग्छ। अझै तपाईँ अब दार्जिलिङ बजारमा जानु भने अझै त्यहाँ गरम हुन्छ होइन, गरम खाले फिल हुन्छ होला। तर घुममा चाहिँ के हो भने चिसो, अब यस तपाईँ चाहिँ एकदम प्रपर हिल स्टेसनमै हुनुहुन्छ जस्तो लाग्छ घुममा चाहिँ। र म अहिले आइसकेको छु होइन, ट्रेनको वेट गर्दैछु। 12:20 को टाइम थियो तर अहिले 12:25 भयो, सायद लेट भयो होला होइन। होपफुल्ली अब 5-10 मिनटमा अराइभ हुन्छ होला ट्रेन। त्यस पछाडि चाहिँ म ट्रेनको भिडियो पनि लिन्छु। मलाई कहिलेदेखिको होइन आफ्नो दार्जिलिङ एक्सप्लोर गर्नु मन लागिरहेको थियो नि त, तर आज चाहिँ फाइनली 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 आज पुरा भयो। घरमा अब तपाईँहरूलाई थाहा छ, नानी सबै छोडिकन आएको मैले होइन। यस्तो अब लिमिटेड टाइम छुट्टीमा पनि मैले आज चाहिँ घुम स्टेसन या दार्जिलिङ आएको छु एक्सप्लोर गर्नुको लागि। प्लिज भिडियोलाई माया गर्नुहोस् र च्यानललाई पनि सब्सक्राइब गर्नुहुन्छ तपाईँहरूले। यो तपाईँहरूले ब्याक साइडमा देख्नु भएको चाहिँ यो चाहिँ घुम स्टेसन हो, घुम रेलवे स्टेसन हो। रेलहरू आउँछ यहाँनिर। स्टेसनमा के हुन्छ होइन, रोक्छ, प्यासेन्जर झर्छ, प्यासेन्जर उठ्छ बजार जानुको लागि या दार्जिलिङ घुम्नुको लागि। हाम्रो सबभन्दा ब्युटिफुल ट्रेन होइन, जो चाहिँ वान अफ the वर्ल्डमा नै एकदम ब्युटिफुल ट्रेन चाहिँ हाम्रोमा त्यो चाहिँ हो स्टिम इन्जिन टोय ट्रेन होइन, हामी टोय ट्रेन भन्ने गर्छु। आउन लागेको छ, तपाईँहरूलाई पनि म देखाइहाल्छु त्यो भिडियो, यो भिडियोमै होइन। फाइनली I got chance मेरो होम टाउनलाई एक्सप्लोर गर्नुको, फाइनली फाइनली फाइनली। अब तपाईँहरूले दार्जिलिङको ट्राफिक चाहिँ अब कुनै म बजार पुग्छु कि पुग्दिनँ है, देखिहाल्नु भयो होला अघि कस्तो चाहिँ छ दार्जिलिङको ट्राफिक चाहिँ। आमामामामामा, आयो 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 आयो, ट्रेन आयो ट्रेन आयो ट्रेन आयो। फाइनली ट्रेन आयो, अराइभ भयो। तर यो चाहिँ डिजेल इन्जिन हो। म चाहिँ स्टिम इन्जिनको लागि पर्खेको, अलिकति डिले रहेछ आज होइन। लु हेर्नुहोस्, हाम्रो दार्जिलिङको 3 डब्बे ट्रेन। तपाईँहरूलाई भन्नुपर्दा यसको चाहिँ खालि 3टा मात्रै हुन्छ डिब्बा। हेर्नुहोस् त।
ल है साथी हो, ए म चाहिँ पर्खिँदा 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 बल्ल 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 आयो स्टिम इन्जिन, र त्यसको पनि मैले मजा लिएँ आज चाहिँ होइन। तपाईँहरूलाई पनि यसो देखाउँ भनेर चाहिँ मैले आज यो भिडियो लिएको। होप तपाईँहरूले यो भिडियोलाई माया गर्नुहुन्छ होला। यही हो दार्जिलिङको ब्युटी चाहिँ। ए म चाहिँ अहिले घुममा छु, फेरि पनि म भन्छु, इन्डियाको सबैभन्दा हाइएस्टमा भएको स्टेसन हो यो चाहिँ। र हाम्रो पछाडि चाहिँ अहिले दार्जिलिङको ब्युटी टोय ट्रेन स्टिम इन्जिनले चल्ने त्यो छ मेरो पछाडि चाहिँ होइन। लु हेर्नुहोस् त। ल है साथी हो, मैले चाहिँ ट्रेनको मजा लिएँ र अहिले चाहिँ आफ्नै स्कुटीतर्फ लाग्दैछु। स्कुटी फेरि यहाँ तल राखेको छु, मिरिक रोडमा राखेको छु हो। यहाँनिर तपाईँको पार्किङ नपाएर। ल त आज चाहिँ फाइनली खिचियो स्टिम इन्जिनको पनि भिडियो। घुम त अर्कै हुन्छ नि हौ, आम्मामा, ट्रेन आउँदा त हेरेको ट्रेन स्टेसनमा हुँदा त आम्मामा टुरिस्ट त के भन्दै थिएँ भने मैले तपाईँहरूलाई, ट्रेन स्टेसनमा आउँदा चाहिँ नि आम्मामामा टुरिस्टहरू क्या यताउता यताउता गरेकोले यहाँको नजारा नै अर्को हुन्छ क्या, कति रमाइलो हुन्छ। ल अब त्यो डिजल इन्जिन त देखिरहेको होइन, स्टिम इन्जिनको चाहिँ मजा नै अर्को छ, कोइलाले चल्ने को चाहिँ मजा नै अर्को छ होइन। त्यही भएर त टोय ट्रेन भनेको, त्यही कारण त हाम्रो ब्युटी अफ हिल्स भनेको नि दार्जिलिङलाई चाहिँ सायद वर्ल्डमै स्टिम इन्जिनले चल्ने चाहिँ सायद यहाँ मात्रै होला, दार्जिलिङमा मात्रै होला, हिल्ली एरियामा चाहिँ सायद। दामी घाम पनि मजाले लाग्यो, अघि त पानी पर्दै थियो, सुकिया तेर्सो त पानी पर्दै थियो। ल त अब म स्कुटी भएकोमा पनि पुग्यो, अब चाहिँ बतासे जान्छु म। सायद म आज बजार जाँदिनँ होला, किनभने जाम पनि छ। म बतासेसम्म गएर फर्किन्छु होला। तपाईँहरूलाई बजारको त के देखाउनु, भिडभाड होइन। म बतासेसम्म चाहिँ जान्छु, म बतासेसम्म चाहिँ तपाईँहरूलाई देखाउँछु। अलिक ढिलो पनि भइसक्यो, किनभने स्टिम इन्जिनले गर्दा निकै पर्खिनु पऱ्यो नि त यहाँनिर, झन्डै म 1-1.5 घन्टा नै बसेँ। ल त म स्कुटी भएकोमा आएँ, अब चाहिँ बतासेमा भेट्छु म तपाईँहरूलाई सिधै। ल है साथी हो, म चाहिँ अहिले बतासे लुपमा आइपुगिसकेको छु। यहाँ पनि त्यस्तै मजाले घाम लागिरहेछ, फुल अफ टुरिस्ट छ है। ए यो बतासे लुप चाहिँ एउटा वार मेमोरियल जग्गा हो। जति पनि अब त्यो वारमा पहिला हाम्रो गोर्खाजहरू शहीद हुनुभएको थियो नि, उहाँहरूको नाममा चाहिँ यो डेडिकेट गरेको यो जग्गा चाहिँ बतासे लुप भन्ने होइन। यो टुरिस्ट स्पटै हो। दार्जिलिङ आउनुहुन्छ भने यो मिस नगर्नुहोस् होला। यति दामी छ, यति मजाको छ। यो पछाडि अहिले त पुरा क्लाउडी भइरहेको छ होइन। यदि क्लाउड नभएको भए यहाँनिर यस्तो मजाको कञ्चनजङ्घा देख्नुहुन्थ्यो यहाँबाट पनि भ्यू होइन। यहाँबाट फुल दार्जिलिङ देख्न सक्नुहुन्छ। यहाँबाट मुनिबाट यो ब्याक साइडमा सबै दार्जिलिङ हो, बजार हो होइन। बजार मात्रै नभएर लेबुङहरू सबै देख्नुहुन्छ। दामी। यहाँ माथिबाट पनि म तपाईँहरूलाई देखाउँछु ल।
तुम तो आगे चली गई, पीछे आओगी तब तो तुम्हारा।
तपाईँहरू पनि आउनुहुन्छ भने यसरी वेशभूषा लगाएर फोटो लिन सक्नुहुन्छ, रिल्स बनाउन सक्नुहुन्छ है। This is Batasia Loop. एक राउन्ड हान्छु ल, म तपाईँहरूलाई देखाउँछु। एक राउन्ड हानेर म त घुमिरहेको होइन, तपाईँहरूलाई यसो देखाउनुको लागि चाहिँ म एक राउन्ड हान्छु है त। फुल अफ टुरिस्ट छ अहिले चाहिँ। यहाँ अघि जुन चाहिँ त्यो स्टिम, अघि स्टिम नभनौँ, जुन चाहिँ ट्रेन देख्नुभयो नि, यहाँ पनि आएर रोक्छ होइन, यहाँनिर पनि रोक्छ, दुइटै रोक्छ, स्टिम पनि रोक्छ र अर्को डिजेल जुन चाहिँ छ त्यो दुइटै ट्रेन यहाँ रोक्छ र टुरिस्टहरू झरेर होइन यहाँको मजा लिन्छ भन्नाले चाहिँ। यस्तै छ है बतासे लुप चाहिँ। यो ब्याक साइडमा देख्नुभएको चाहिँ देख्नु हुँदैन होला तपाईँहरूले, दार्जिलिङ बजार हो, लेबुङ सबै देख्नुहुन्छ यहाँबाट। क्लाउड नभए चाहिँ कञ्चनजङ्घा पनि देख्नुहुन्थ्यो, मजाले कञ्चनजङ्घाको भ्यू हेर्नु सक्नुहुन्थ्यो यहाँबाट। आमामामामा, भिड त है हिँड्नु नसक्ने भिड रहेछ। बजारमा कस्तो होला अन्त। यदि तपाईँहरू दार्जिलिङ बाहिरबाट हेर्नु हुँदैछ भने चाहिँ एकपल्ट हाम्रो होम टाउनलाई भिजिट गर्न सक्नुहुन्छ। मलाई त आज एकदमै गर्व लागिरहेको छ, फाइनल्ली एक्सप्लोर गर्नु पाएँ दार्जिलिङ भनेर होइन। दार्जिलिङ अब एक दिनमा त एक्सप्लोर गर्न सक्दैन, धेरै समय लाग्छ। सायद म चाहिँ यो बतासेमै यो भ्लगलाई एन्ड गर्छु होला है, म सायद बजार जाँदिनँ होला, समय पनि निकै भयो हो। किनभने बिहान ढिलो ढिलो आएँ नि त म, किनभने बिहान पानी आउला त्यस्तो हुँदै थियो, त्यहाँबाट चाहिँ दिन उग्रेर चाहिँ म आएको नि त, त्यही भएर। यस्तै छ है हाम्रो दार्जिलिङ चाहिँ। Please visit Darjeeling.
From there देखो, उतना छोटा जगह है, तो आएगा ही नहीं।
क्यों नहीं आएगा?
नहीं आएगा भाई।
क्यों नहीं आएगा?
ये जो ऐसा करके फोटो अच्छा नहीं आएगा।
क्यों नहीं आएगा?
लु है साथी हो, मैले त काम बिगारे जस्तो छु। हेलमेट छोडेँ यहाँ पर, यहाँ पर राखेको थिएँ मैले त्यो टाइम ल्याप्स लिनुको लागि हो। हेलमेट त त्यहीँ छोडिराखेको छु, पाउँछु कि पाउँदिनँ अब। पाएन भने चाहिँ बिना हेलमेटको जाला त्यस्तो छ त, बिना हेलमेटको त पक्रिहाल्छ नि फेरि। पाउँछु होला सायद, किनभने यो तल छ नि त, मुनिपट्टि हो त, सायद पाउँछु होला है। यहाँ मुनि रहेछ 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 हेलमेट रहेछ। झन्न झन्न झन्न, उफ, झन्न है झन्न पाएँ हेलमेट। 12 बजिहाल्थ्यो नि नभए त मेरो हेलमेट बिना कसरी जानु हो। ल है साथी हो, लु मेरो पनि दार्जिलिङको यात्रा यहाँसम्म नै। ट्रेन जाने साथ म पनि हिँडेको 3 बजिसक्यो। अब फर्केको म पनि बजार नजाने, केही खानाहरू पनि खाएको छुइनँ। अब यहाँबाट निक्लेको म, अब अलिअलि चापचाप चुपचुप खाएर चाहिँ ओह्रालो लाग्ने हो। होप तपाईँहरूलाई मन पऱ्यो होला यो दार्जिलिङको भिडियो। अलिअलि नलेजेबल कुरोहरू तपाईँहरूले लिनुभयो होला होइन। दार्जिलिङ के को लागि प्रसिद्ध छ भनेर त्यो पनि जान्नुभयो होला। Thank you so much सबैजनालाई यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। प्लिज लाइक गरिदिनुहोस् भिडियोलाई, सेयर गरिदिनुहोस्। र यति नै थियो आजको भिडियो। अर्को भिडियोमा भेट्ने बाचा गर्दै नै म तपाईँहरूबाट बिदा लिन्छु। Till then stay safe and see you on next video. Bye.